बुटवलको पुरानो वास्तविक नाम हो बटौली। कुनै बेला करिब आधा नेपाल ओगटेको पश्चिम नेपालका जनताहरूको आपूर्तिको प्रमुख केन्द्र थियो बटौली। चीनको कोराला नाकादेखि पश्चिमको सुर्खेत आसपासका जनताहरूको मुख्य खरिद बिक्रीको नाका नै बनेको थियो बटौली। पहाडबाट झर्दा जडीबुटी, घिउ, काम्लो लिएर बुटवलमा ढाक्रेहरू आउँथे भने बुटवलबाट नुन, मटितेल, कपडा, साबुन, चिनी जस्ता सामानहरू लिएर जाने गर्दथे। सामान किन्न आउने ग्राहकहरूलाई तत्कालीन अवस्थामा ढाक्रे भन्ने गरिन्थ्यो। बटौलीको व्यवसायीहरूले त्यसरी सामान किन्न आउने ढाक्रेहरूलाई दाउरा, तेल, चामल दिन्थे र उनीहरूले स्थानीय धर्मशाला पौवामा पकाएर खाने गर्दथे। जसले खाने र बस्नेको व्यवस्था मिलाउँथे उनै व्यापारीको पसलबाट ढाक्रेहरूले सामान किन्नु पर्दथ्यो। ढाक्रेहरूले ल्याएको सामान पनि तिनै व्यवसायीले किनिदिन्थे। इतिहासको यस्तो कालखण्ड गुजारेको बटौली यति बेला भने एका देशको कथा जस्तै बनेको छ। अहिले पनि बटौलीमा ती कालखण्डका घरहरू छन्। तिनै घरमा जन्मेका धेरै स्थानीयवासी मुलुकका प्रतिष्ठित ओहदामा समेत पुगिसकेका छन्। तर बटौलीको अवस्था भने दिन प्रतिदिन बिग्रदै गएको छ। इतिहासको योगदानलाई जोगाउने जिम्मा राज्यका तिनै तहको भए पनि राज्य बटौलीको योगदानलाई जोगाउन उदासीन देखिएको बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौल आरोप लगाउँछन्।
यहाँ हेर्ने हो भनेदेखि 500 वर्षदेखि 2600 वर्ष पुरानोसम्म ऋषिमुनिका तपस्यादेखि लिएर यहाँका मठ मन्दिरहरू हेर्ने हो भनेदेखि सयौँ वर्ष गुज्रिसकेका छन्। यसको सुरक्षा गर्नु बहुत जरुरी छ। र यहाँ 200 वर्ष पहिले लडाइँ लडिएको थियो, 200 वर्ष पहिले। तर लडाइँ नेपाल भनेर चिनाएको ठाउँ यही ठाउँ हो। जसले नेपाललाई नेपाली भनेर नेपाललाई नेपाली भनेर चिनायो। तर यो ठाउँको विकास नहुने भनेदेखि कुनै पनि विकास भएको हामीले मान्दैनौँ।
बटौलीबाट हिजोका व्यापारीहरू सहर छाडेर अन्यत्र गए पनि बुटवलको इतिहास जोगाउँदै गयाप्रसादको मिठाई पसल र केही सिद्रा व्यापारीले भने बटौली छाडेका छैनन्। बुढा पुरानाहरू अहिले पनि गयाप्रसादको मिठाई पसलमा जेरी खान आउँछन् भने धेरै टाढा टाढाबाट बटौलीमा सिद्रा खरिद गर्न उपभोक्ताहरू पुग्ने गर्दछन्। पुरानो बटौलीलाई स्मरण गर्दै तेस्रो पुस्ताका रूपमा बटौलीमा मिठाई पसल गर्दै गरेका गयाप्रसाद हलवाई पहिलेको बटौली अब त बुटवल बनिगयो भन्छन्।
पहिला भनेपछि ढाक्रेहरू खाई नखाई आएर बुटवलमा बजार गरेर आफ्नो जीविका चलाउँथ्यो, नुन जान्थ्यो, त्यहीँ घिउ बोकेर आउँथ्यो उहाँ पहाडबाट, बेचेर दुई चार पैसा होला भनेर त्यही नुन कपडा मट्टीतेल त्यही उहाँको घर गृहस्थ त्यही गर्ने, घिउ बोक्ने, घिउ पार्ने, बुटवल ल्याएर बेच्ने। ढाक्रेहरू सबै हो। पहिला ढाक्रेको नाममा प्रसिद्ध थियो, अहिले ढाक्रे भन्ने कोही छैन।
गयाप्रसादका बाजे असर्फीलालले खोलेको मिठाई पसललाई पिता सीताराम हलवाईदेखि हाल 62 वर्षमा गयाप्रसादले सञ्चालन गर्दै आएका छन्। उनका दुई छोरा पनि मिठाई बनाउने काममा नै रहेका छन्।
कुनै बेला पश्चिम नेपालकै बजारको केन्द्र बनेको बटौली यति बेला सुनसान जस्तै देखिएको छ। सिङ्गो पश्चिम नेपाललाई सामान पुर्याउन सक्ने बटौलीको आजको अवस्था हेर्ने हो भने एका देशको कथा जस्तै लाग्दछ। यद्यपि गया प्रसादको मिठाई पसल र केही सिद्रा पसलहरूले बुटवलको ऐतिहासिकतालाई भने कायम राखिरहेको छ। बुटवलको वास्तविक पुरानो इतिहासलाई कायम गर्ने हो भने स्थानीय सरकारले बटौलीको अस्तित्व बचाउन आवश्यक देखिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बटौली।